देश विदेशबाट न्यू अनलाइन मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक साथीभाइहरूमा फेरि पनि हामी हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। आज हामी त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएका छौँ। यहाँ फर्म भर्ने साथीहरूको त्यत्तिकै रडाको तडक भडक मचिएको छ भने त्यसैगरी फर्म भर्नका लागि बैंकमा भौचर बुझाउने साथीहरूको पनि त्यत्तिकै तडाक भडाक र भिडभाड मचिएको छ। उहाँहरू बिहानदेखि लाइन लाएर बसिरहनु भएको छ। यो परीक्षा नियन्त्रण कार्यालयले गरेको ढिलासुस्ती, यस्तो प्रविधियुक्त जमानामा पनि इन्टरनेट अनि इमेल, इन्टरनेट ई सेवाबाट पेमेन्ट सिस्टम राख्नको सट्टामा यसरी लाइनमा दिनभरि खडा गरेर जुन तरिकाले त्रिभुवन विश्वविद्यालयले यो पुरानो ढर्राबाट यसरी प्रशासनका क्रियाकलापहरूलाई सञ्चालन गरिरहेको छ, यस विषयमा यहाँ सेवाग्राहीहरू के भन्न चाहनुहुन्छ त हामी उहाँको प्रतिक्रिया उहाँकै मुखबाट सुन्न गइरहेका छौँ। एक्सक्युज मी सर, यो जसरी अब एउटा शाखा मात्रबाटै फर्महरू भर्न पाउने, शुल्कहरू बुझाउन पर्ने अवस्था छ होइन, अहिले यत्रो प्रविधियुक्त जमानामा पनि होइन यी सेवाहरू आइएमएपीहरूदेखि लिएर धेरै व्यवस्थाहरू हुँदाहुँदै पनि यो व्यवस्था जुन परीक्षा नियन्त्रण कार्यालय बाध्यकारी व्यवस्था गरेको छ, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो व्यवस्थापनकै लुज हो होइन, कमसेकम अब कि 4-5 वटा ठाउँमा गर्नुपर्छ कि अरू शाखामा पनि दिनु पर्यो।
हजुर हजुर
सबै आफूले जिम्मेवारी लिएर गैर जिम्मेवारी काम गरिरहेको हो लाग्छ मलाई।
हजुर, त्यही त, यसका लागि के गर्नु पर्दा के गरिदिए हुन्थ्यो जस्तो?
अब त खै अन्तिम अन्तिम भइसक्यो, अब गर्दा त के हुन्छ, सुरुदेखि नै यसलाई चाहिँ अलिकति व्यवस्थित गराएर 4, 6, 7 वटा ठाउँमा राखिदिए भए अलिकति सहज हुन्थ्यो, त्यति हो।
हजुर, हस्, thank you. Excuse me, यो जसरी तपाईँ यो लाइन लागिरहनु भएको छ होइन, शुल्क बुझाउनका लागि विभिन्न देशका विभिन्न ठाउँहरूबाट आएर दिनभरि कुरेर यसरी लाइन लागेर शुल्क बुझाइरहनु पर्दाको पीडा बताउनुहोस् न।
यो म त हिजोदेखि के अरे यो परीक्षा शुल्क बुझाउने उसमा लाइनमा लागिरहेको छु।
हजुर
हिजो थोरै 50% जति काम भयो, के अरे मार्कसिट निकाल्ने जति काम भयो।
हजुर,
त्यसपछि अब 4 बजिसकेको थियो त्यति बेलासम्म, अनि त्यो बाँकी काम गर्नलाई आज फेरि आएको छु। अनि धेरै
यो ढिला सुस्तीको विषयमा के भन्नुहुन्छ तपाईँ?
यो सम्बन्धमा त टियुले जति सक्दो चाँडो होइन, अब के अरे यो आजभोलि सूचना प्रविधिको युगमा आइसकेको टाइममा फेरि त्यस्तै खालको सूचना प्रविधि विकास गरेर जहाँसम्म चाँडो के अरे शुल्क लिने अथवा जुनसुकै काम गर्ने प्रविधिमा गइदिया भए ठिकै हुन्छ।
हजुर हजुर हजुर, हस्, thank you. Please sir, केही कुराहरू राखिदिनुहोस् न।
हजुर, धन्यवाद।
जसरी यो ढिला सुस्ती परीक्षा नियन्त्रण कार्यालयको यो लापरवाहीको विषयमा के भन्नुहुन्छ?
यो ढिलासुस्तीको बारेमा तपाईँले हामीलाई भन्दा पनि परीक्षा नियन्त्रकलाई तपाईँ यतिको हजारौँ जनतालाई चाहिँ अलपत्र पारेर एउटा बैङ्क खातामा 1300 रुपियाँ बुझाउनलाई 13 घन्टा बस्नुपर्ने बाध्यता किन पार्नुहुन्छ भनेर परीक्षा नियन्त्रण कार्यालयलाई सोध्नुहोस् न, उनले जवाफ दिन्छन्।
हजुर हजुर हजुर
हामीले त यो कुरा त बैङ्कमा तिनवटा चाहिँ काउन्टर चाहिँ थप्ने बित्तिकै यो समस्या हल भइहाल्थ्यो नि, कुन गाह्रो कुरा थियो र?
हजुर
त्यस कारणले यो अव्यवस्था भयो। त्रिवीको कुनै यसप्रति रेस्पोन्स छैन, कुनै उत्तरदायी छैनन् उनीहरू।
हजुर
जनतालाई चाहिँ जता र पनि उनीहरू चाहिँ भ्रममा पारेर यस्तो खालको सामान्य सुविधा दिन सक्ने बैङ्कमा तिरो बुझाउने कुरालाई पनि यस्तो गरेपछि देश कुन व्यवस्थाभित्र कसरी व्यवस्थित भइरहेछ भन्ने कुरो यही नमुना हो यो।
हजुर, हस्, thank you यहाँको सुझावका लागि।
मैले यही भन्न चाहेँ।
एक्सक्युज मी, जसरी तपाईँ लाइन लागिरहनु भएको छ होइन, त्रिभुवन विश्वविद्यालयको यो परीक्षा नियन्त्रण कार्यालयले गरेको यो ढिला सुस्ती र यो लापरवाहीको विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, पक्कै पनि अहिले यो एउटा 21औँ शताब्दीमा आइरहँदा यो एउटा इन्टरनेटको जमानामा पनि आएर यो एउटा जुन एउटा इक्जाम फर्म बुझाउनको लागि घन्टौँ लाइन बस्नु पक्कै पनि त्रिभुवनको धेरै लापरवाही हुन्छ।
हजुर
जुन यो ग्लोबल I ब्याङ्कबाट बुझाउनु पर्ने एउटा जुन पनि ब्रान्चबाट बुझाए हुने एउटा व्यवस्था नगर्नाले ग्लोबल I bank नजिकै यति काउन्टरहरू छ, यहीँ मात्रै बुझाउने व्यवस्थाले हामीहरू एउटा दिनभरिकै सम्पूर्ण कामहरू छोडेर एउटा फर्म बुझाउनको लागि यहीँ मात्रै आउने व्यवस्था छ।
हजुर
यो धेरै लापरवाही एउटा इन्टरनेट जुन एउटा विभिन्न इन्टरनेटबाटै पैसा पेमेन्ट गर्ने सिस्टम आइरहँदा एउटा भौचर एउटा पेमेन्ट बुझाउनको लागि हामी यहाँ म 2 घन्टा भयो यहाँ त्यहाँबाट यहाँ आइपुगेँ।
हजुर हजुर,
यो घन्टौँ लाइन बस्नु र दिनभरि नै एउटा लाउनु भनेको एकदम यो टियुको ध्यान जाओस्, यो तपाईँहरूले नि यो ध्यान पुऱ्याउनु होला र सम्बन्धित निकायको ध्यान जान जरुरत छ। यो धेरै नै लापरवाही भन्छु म।
हस्, thank you यहाँको सुझावका लागि।
धन्यवाद।